बिरुवा हुर्काइ चाहिँ अब बिरुवा अहिले गत वर्ष चाहिँ लगाएको 200 बिरुवालाई चाहिँ त्यसलाई चाहिँ 2 फिट गहिरो खाल्टो खनेर फल्छ भन्ने होइन, यहाँ अरू गाउँमा चाहिँ अरू फलाएर देखाएको हुनाले मलाई पनि एकदम चाहिँ रहर लाएर मैले त्यो लगाएको छु। फल्छ भन्नेमा चाहिँ म एकदम पुरा विश्वस्त छु। अनि मेरो चाहिँ 120 मुरी चाहिँ धान हुन्छ। किनेर खानुपर्ने भनेको नुन र मसला। 15वटा 20वटा लाख रुपियाँ चाहिँ वर्षमा आम्दानी चाहिँ त्यति हुन्छ। मेरो 35 लाखभन्दा बढी चाहिँ खर्च भएको छ।
बा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
तपाईँको परिचय दिनुहोला।
लमजुङ जिल्ला राइनस नगरपालिका वार्ड नम्बर 9 गाउँ केउरानी र मेरो यो पोल्ट्री फार्म राइनस पोल्ट्री फार्म। मेरो फारममा अब यति 3500 कुखुरा अटाउने फारम छ र मैले कमसेकम 10 वर्षदेखि चाहिँ यो कुखुरा व्यवसायमा चाहिँ लागिरहेको छु।
तपाईँको विशेष भनेको यो ब्रोइलर कुखुरा पालन हो होइन?
मेरो ब्रोइलर हो।
तथापि तपाईँले यो ब्रोइलर सँगसँगै अरू विभिन्न किसिमका पशुपालन खेती पनि गर्दै आउनु भएको छ। समग्रमा बताइदिनुहोस् के के गर्नुभएको छ, धेर थोर के के छन्?
त्यो त भन्छु। र मेरो मुख्य चाहिँ उद्देश्य व्यवसाय भनेकै ब्रोइलर फारम हो। ब्रोइलरबाट मैले चाहिँ अहिलेसम्म ठिकै ठिकै राम्रै गरिरहेको छु। र चाहिँ मेरो छन त मेरो बाख्रा छन्, भैँसी छन्, अनि चाहिँ गोरु छन्, अनि तरकारी खेती छ, फलफुलमा नेकोडेमी होइन, नेकोडेमी
मेकाडेमिया नट्स,
200 जति बिरुवा पनि लगाएको छु। र अनि मेरो यहाँ अब खेती अरू अरू धान बाली, गहुँ, मकै, तोरी, यी सारा खेतीहरू, तरकारी खेतीमा काउली, बन्दा, अनि चाहिँ घिउसिमी यस्तो पनि सबै लगाएको छु। किबी लगाएको छु। र मैले चाहिँ यसरी फारममा चाहिँ घरको गृहस्थीको लागि पनि सबै कुरो गरेको छु। घरमा चाहिँ लोकल कुखुराहरू पनि चाहिँ 100-150 लोकल कुखुरा पनि पालिरहेको छु। र मैले यसरी चाहिँ फारम चलाइरहेको छु।
बङ्गुर पनि छ अलिअलि।
अनि बुङ्गुर छन् मेरा चाहिँ, बुङ्गुर वर्षमा चाहिँ केही नभए पनि 8-10वटा बुङ्गुर चाहिँ बिक्री गरिन्छ बुङ्गुर पालेर।
माछा पाल्ने तयारी गर्दै हुनुहुँदो रहेछ।
माछा पाल्नलाई पोखरी चाहिँ 6 आना जग्गाको पोखरी बनाएर चाहिँ पोखरी माछाका भुरा हाल्नलाई चाहिँ एकदम रेडी बनाएर पोखरीमा पानी भरेर मल राखेर चुना राखेर सब एकदम भुरा चाहिँ नगरपालिकाबाट दिने बित्तिकै भुरा खसाउनलाई एकदम रेडी पोखरी रेडी बनाएर राखेको छु। र चाहिँ अब यस्तै हो। अनि यहाँ हाम्रो अब यताउता चाहिँ म अलिकति विकास योजनाका कामहरू पनि मैले चाहिँ धेरै नै सहयोग गरेर गर्छु। गर्ने भएको हुनाले मैले चाहिँ यसरी चाहिँ यो फारम सञ्चालन गरेर आफ्नो जीविका उपार्जन गर्नको लागि राम्रै चलाइरहेको छु।
तपाईँ फलफुल खेती पनि अब गर्ने तयारीमा हुनुहुँदो रहेछ। विशेष गरेर तपाईँले यो मेकाडेमिया नट्स 200 बोट चाहिँ तपाईँले लगाइसक्नु भएको रहेछ होइन?
फलफुल खेती लगाइसकेको छु। किबी
कतिको चुनौतीपूर्ण भइराखेको छ यो बिरुवाहरू हुर्काउनलाई? अब 5-6 वर्ष त तपाईँले धैर्य गर्नै पर्छ, हुर्काउनै पर्यो बिरुवाहरूलाई होइन?
पर्यो।
नयाँ खेतीका रूपमा तपाईँले यहाँ यसलाई चाहिँ अब विस्तार गर्दै हुनुहुँदो रहेछ। कस्तो छ अहिलेसम्मको बिरुवा हुर्काइको अवस्था चाहिँ?
अब बिरुवा हुर्काइ चाहिँ अब बिरुवा अहिले गत वर्ष चाहिँ लगाएको 200 बिरुवालाई चाहिँ त्यसलाई चाहिँ 2 फिट गहिरो खाल्टो खनेर 2 फिट चौडाइको खाल्टो खनेर त्यसमा मल राखेर अनि चाहिँ बिरुवा लगाइयो। बिरुवा लगाएर अब चाहिँ गोडमेल गर्ने बेला एकदम बिरुवा राम्रा चाहिँ सकुशल छन्, सबै बिरुवा कति पनि मरेको छैन। र चाहिँ त्यो बिरुवालाई चाहिँ अब गोडमेल गर्ने, पानी हाल्ने र चाहिँ एउटा मेरो चाहिँ त्यसमा चाहिँ त्यो बिरुवाहरूको लागि एउटा पानीको पोखरी, बर्खे पानीको पोखरी माथि बनाएर चाहिँ अनि त्यहाँबाट त्यसलाई चाहिँ उत्पादन गर्नलाई चाहिँ अहिले तयारी गर्दैछु।
माथि बनाउने बिरुवा हुर्काउन जोगाउन कतिको गाह्रो भइराखेको छ?
त्यसलाई चाहिँ जोगाउनलाई ए बाख्राहरूले अलि चाहिँ बाख्रा वस्तु छोडिदिएपछि अलिअलि पात टिपिदिने भएको कारणले अब बाख्रा वस्तु पनि त्यसमा रोक लगाउने लाएर चाहिँ त्यसलाई हुर्काउनलाई अलिकति समस्यै हुने भयो।
अब यो बाख्राहरू चराउन लाँदा पनि अलिअलि समस्या रहेछ होइन?
अर्थ त समस्या होइन, तर चाहिँ त्यसलाई चाहिँ गोडमेलकै समस्या रेखदेख गर्नलाई अलि निकै नै समस्या परिरहेछ। तारबारको व्यवस्था गर्न नसकेको हुँदाखेरिमा त्यसलाई अलिकति समस्या भइरहेको।
मेकाडेमिया नट्स फल्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
ऊ फल्छ भन्ने होइन, यहाँ अरू गाउँमा चाहिँ अरू फलाएर देखाएको हुनाले मलाई पनि एकदम चाहिँ रहर लाएर मैले त्यो लगाएको छु। फल्छ भन्नेमा चाहिँ म एकदम पुरा विश्वस्त छु।
200 बोट लगाउनु भयो, जम्मा एउटा बोटको कति हालेर ल्याउनु भयो?
एउटा बोटलाई चाहिँ 100 रुपियाँको गोटाको दरले ल्याएर चाहिँ मैले सारेको। र चाहिँ त्यो अब अन्त अन्त खोज्दाखेरि यहाँ त अलि महँगै पर्ने रहेछ। यहाँ मेरो आफ्नै भतिजाले जमाएको हुँदाखेरिमा मलाई अलिकति सहुलियतमा पनि पाएको छु। अलिकति
त्यो मेकाडेमिया नट्स लगाउनु भएको बारीमा पहिला के हुन्थ्यो?
नेगेटिभ लगाएको बारीमा धान, मकै, कोदो
त्यो मास्नुभयो।
त्यो मासेर त्यो बिरुवा लगाएको। र
अनि अन्य खेतीको समग्र अवस्था, अन्य खेतीबाट चाहिँ आम्दानीको चाहिँ कस्तो छ अवस्था चाहिँ?
अनि मेरो चाहिँ 120 मुरी चाहिँ धान हुन्छ।
120 मुरी धान हुन्छ तपाईँको?
धान हुन्छ मेरो त्यति चाहिँ धान प्रत्येक वर्ष। त्यो चाहिँ मैले कसैले अरूलाई नदिकन आफैले चाहिँ मान्छे लाएर भने पनि आफैले चाहिँ 120 मुरी मैले धान बनाउँछु। अनि चाहिँ अलिअलि कोदो चाहिँ अलिअलि रोप्न छोडियो, कोदो अलिअलि 1-2 मुरी कोदो हुन्छ। अनि मकै चाहिँ अब 20-30 मुरी मकै आउने, मकै छरेर टन्न बनाएर गोडमेल गर्दैछु अहिले।
हजुर।
र चाहिँ त्यसरी चाहिँ मैले चाहिँ यो कृषि चाहिँ यसरी सञ्चालन गरिरहेको छु। र अरू
विशेष तपाईँको धान खेती हो त्यसो भए, मकैहरू
मेरो धान खेती, मकै, धान, कोदो, अनि त्यसमा भटमास। मेरो चाहिँ मैले खास गरेर भन्ने हो भने अब मेरो घरमा गृहस्थीमा चाहिँ बेसाएर किनेर खानुपर्ने भनेको नुन र मसला,
ती बाहेक सबै यहीँ हुन्छ।
ती बाहेक अरू मेरो चाहिँ त्यसरी किनेर खानुपर्ने अवस्था केही छैन। मेरो घरमा भैँसी दुहुनो अब पाल्ने, अब दुध मही खानलाई चाहिँ अनिवार्य मलाई चाहिहाल्यो, त्यो म खाइहाल्छु। र चाहिँ माछा मासुलाई चाहिँ त्यो घरमै कुखुरा छन्, कोही बाख्रा छन् होइन। त्यो गरेको हुनाले मलाई चाहिँ मैले चाहिँ मुख्य किन्ने भनेको कपडा र चाहिँ नुन, मसला। मसला पनि धनियाँ मैले आफै बनाउँछु होइन। अनि जिरा चाहिँ किनेर चाहिँ खाने हो मैले चाहिँ।
भनेपछि तपाईँले कपडा र नुन मसला बाहेक सबै कुरा गाउँमै उत्पादन गर्न सफल हुनुहुन्छ तपाईँ, ठोकुवा गरेर भन्दै हुनुहुन्छ।
आफै उत्पादन गरेर खाने र त्यसै गरेर मैले त्यो चाहिँ कुनै मेरो यो बाबुबाजेको पालादेखि नै परम्परादेखि नै आयो, पुर्खौली पेसा नै भएको हुनाले बेसाएर खानुपर्ने भन्ने कुरा चाहिँ अरू चाहिँ मैले किनेर खानुपर्ने कुरा अरू चाहिँ हुँदैन है, यस्तो गर्नु हुँदैन भन्ने मैले अब अकबारे खुर्सानी, भेन्टा होइन, यी सबै अब काउली, यो सिजनमा काउली, गोलभेडा, लसुन, प्याज सबै सागहरू अब देखिहाल्नुभयो, साग हरेक किसिमको सागहरू चाहिँ मैले लगाइरहन्छु, फलाइरहन्छु, खाइरहन्छु। र त्यसरी चाहिँ मैले 71 वर्ष भएँ म।
तपाईँ अहिले 71 वर्षको हुनुभयो, यो उमेरमा पनि तपाईँ हट्टाकट्टा हुनुहुन्छ अझै।
यो उमेरमा मलाई चाहिँ अहिलेसम्म मेरो चाहिँ कुनै चाहिँ मलाई यस्ता रोग भन्ने कुरा अब ग्यास्ट्रिक, अल्सर के त्यस्ता चाहिँ हरेक कुरो त्यस्तो गानो गोला भन्ने कुरा केही नभएको क्लियर म चाहिँ अहिलेसम्म मलाई त्यस्तो चाहिँ यो रोग छ भनेर डाक्टरले अहिलेसम्म पत्ता लगाउनु।
तपाईँ यो गाउँमा बसेको कति वर्ष भयो ठ्याक्कै?
ठ्याक्कै म जति 71 वर्षमा 71 वर्ष गाउँमा होइन गएँ म।
कहीँ जानुभएको छैन तपाईँ? कहाँ जानुभयो?
14 वर्ष इन्डिया बसेँ, 14 वर्ष इन्डिया बसेर आएँ। अनि चाहिँ त्यहाँबाट चाहिँ गाउँमा बसेको गाउँमा। र मैले चाहिँ गाउँमा आएपछि मैले चाहिँ तपाईँको अब पार्टीमा पनि प्रवेश गरियो होइन। पार्टीमा प्रवेश गरेपछि मैले पार्टीमा चाहिँ प्रवेश गरेको 58 सालमा।
तपाईँ नेकपा माओवादीको इन्चार्ज पनि हो,
इन्चार्ज पनि हो अनि जिल्ला सल्लाहकार पनि हो,
वडाको इन्चार्ज, जिल्लाको सल्लाहकार।
जिल्लाको सल्लाहकार हो।
भनेपछि राजनीति सँगसँगै कृषि पशुपालनमा तपाईँ लागिरहनु भएको छ।
लगाइरहेको छु म चाहिँ। त्यसमा चाहिँ कुनै चाहिँ अहिलेसम्म न अहिले नगर कमिटीमा पनि छु म होइन। र त्यसरी चाहिँ मैले चलाइरहेको छु यहाँ।
एउटा कृषक बनेर गाउँमा बसेर यी किसिमका विभिन्न कामहरूमा सक्रिय हुँदै गर्दा आर्थिक लाभ चाहिँ कतिको भइरहेको छ तपाईँ?
तिन भाइ छोरा पनि अब आफ्नो आफ्नो पेसामा लागिरहेका छन्, बुहारीहरू पनि पेसामा लागिरहेका छन्।
र चाहिँ मलाई चाहिँ घरमा चाहिँ यहाँबाट अब यो कुखुराबाट पनि केही नभए नि एक लट कुखुरामा 50-60 हजारदेखि 1 लाख 1.5 लाखसम्म चाहिँ फाइदा त्यति चाहिँ मैले अनिवार्य गरिरहेको छु।
40-45 दिनमा त्यति आइहाल्छ। हरेक 40-45 दिनमा त्यति आम्दानी हुन्छ भनेपछि वर्षभरिमा त धेरै नै आम्दानी हुने भयो नि।
त्यति आउँछ मेरो, धेरै नै आम्दानी हुन्छ। त्यो अब त्यसमा कर्म काम गर्ने मान्छे देखिहाल्नु, काम गर्ने मान्छे राखेको छ होइन, काम गर्ने मान्छेलाई पनि तलब दिनु पऱ्यो।
ब्रोइलरबाट,
त्यो मेरो चाहिँ खर्च सर्च सबै कुरो कटाउँदाखेरिमा पनि कोही बेलामा लाख, कोही बेलामा 1.5 लाख, नत्र भने 60, 70, 80 हजार रुपियाँ मेरो कुखुराबाट आम्दानी भइरहेछ।
कुखुराबाट हुन्छ। अब ओभरअलमा तपाईँले जति पनि कामहरू गर्नुहुन्छ यहाँ कृषि पशुपालनमा सबैबाट चाहिँ वार्षिक आम्दानी चाहिँ कति हुन्छ त?
यस्तो छ मेरो चाहिँ वार्षिक आम्दानी भन्ने हो भने त अब हिसाब गर्दाखेरि वार्षिक आम्दानी त के भन्ने, अब एउटा
लेखाजोखा त राख्नु भएको छैन, लेखेर राख्नु भएको छैन होला, तथापि अनुमान गरेर भन्नुहोस् त।
अनुमान गर्दाखेरि अब त्यो भनौँ न, अब चाहिँ मेरो 20 लट जति कुखुरा मैले चाहिँ त्यो अनिवार्य बेच्छु वर्षमा होइन। 20 लट कुखुरा बेच्दाखेरिमा अब त्यही 50,000को दरले नि अब चाहिँ त्यति त्यो आम्दानी भयो। अब 20-30 मुरी धान बेच्छु मैले होइन। अब चाहिँ
जम्मा 20-30 मुरी बेच्नुहुन्छ?
मेरो त काठमाडौँ बस्नेलाई
तपाईँको उत्पादन त 120 मुरी भन्नुभयो होइन, बेच्न चाहिँ जम्मा 20-30 मुरी मात्रै?
काठमाडौँमा बस्ने मेरा परिवारलाई चामल बजार चामल किनेर खाँदैन, यहीँबाट लाने हो। भोटेवाडामा दुईवटा छोरा भोटेवाडामा बसिरहेका छन्, बस्छन् बच्चा पढाउनलाई, उनीहरूलाई यहीँबाट चामल यहीँबाट पठाउने म धान कुटेर। बजारको चामल किनेर खाँदैनन् उनीहरूलाई, खुवाइँदैन। त्यसो त्यो कारणले मैले
भनेपछि 80-90 मुरी चाहिँ आफ्नै घर परिवारलाई खपत हुन्छ।
युज हुन्छ, त्यति युज गरेर व्यवहार मैले त्यसरी गरिरहेको छु।
अनि अब यी तरकारी फलफुल होइन, समग्रमा सबै बुङ्गुर छ सबैतिरको, र यो धान खेती, यो कुखुरा, अब सबै गर्दाखेरिको ठ्याक्कै केही भन्न मिल्छ अनुमान कति जति तपाईँ आम्दानी गर्न सफल हुनुहुन्छ गाउँमा बसेर?
गाउँमा बसेर मेरो चाहिँ त्यो सबै टोटली अहिले मैले काउली मात्रै, काउली पनि अब चाहिँ 10,000 5-7 हजारको काउली बेचेँ होला, केराउ बेचेँ होला, अलिअलि यताउता सब एकमुष्ट गर्दाखेरि मेरो चाहिँ केही नभए पनि 20-35 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ मेरो वर्षमा।
ठ्याक्कै यो सबै छोडिदिनुहोस्, एकमुष्ट भन्नुहोस् ल। 20देखि माथि त्यत्रो आम्दानी हुन्छ?
हुन्छ नि।
ढाँट्नु भएको त होइन।
है, ढाँट्नै पर्दैन। मेरो चाहिँ त्यो तपाईँ हिसाबै गरेर गर्ने हो भने त्यति आम्दानी मैले गरिरहेको छु। त्यो त 20-25 लाख रुपियाँ चाहिँ आम्दानी मेरो वर्षमा नघटाइकन हुन्छ।
20देखि कति भन्नु हो? यो सबै चिजबाट, सबै व्यवसायबाट त्यहीँबाट खर्च हुन्छ।
सबै चिजबाट, सबै त्यहीँबाट खर्च त
कति खर्च होला, कति बचत होला त त्यतिबाट?
वर्षमा मेरो चाहिँ तपाईँको केही नभए के सबै कटाएर पनि मेरो 15वटा 20वटा लाख रुपियाँ चाहिँ वर्षमा आम्दानी चाहिँ त्यति हुन्छ मेरो।
यही कामदार सामदार भनौँ सबैतिरको खर्च है। यति धेरै कमाउनुहुन्छ गाउँमा बसेर
त्यति कमाउँछु। त्यो
भनेपछि त तपाईँ त राम्रो आम्दानी गर्न सफल हुनुहुँदो रहेछ त बा। के भन्नुहुन्छ, गाउँमा अवसर छैन भन्छन् मान्छेहरू, तपाईँ अलिअलि गरेर भए पनि धेरै जम्मा पार्न सफल हुनुहुन्छ।
होइन।
थोरै थोरै चिज गर्ने तर धेरैतिरबाट आम्दानी लिने किसिमको रणनीति तपाईँको छ यहाँ होइन। एकै किसिमको पशुपालन, एकै किसिमको खेती गर्ने भन्दा पनि धेरै किसिमका खेती, धेरै किसिमका पशुपालन गरेर तपाईँ थोरै थोरै गरेर धेरै जम्मा पार्ने किसानमा पर्नु हुँदो रहेछ।
हरेक
के भन्नुहुन्छ अरूलाई?
मैले त चाहिँ यहाँका सारा चाहिँ बासी जनतालाई चाहिँ यहाँका गाउँघरका दिदीभाइ दाजुबहिनी सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू बाहिर विदेशमा गएर वर्षमा चाहिँ धेरै कमाएर आए 5-7 लाख रुपियाँ कमाउनु होला, तर चाहिँ तपाईँहरूले त्यति कमाउने सट्टा मेरो हिसाब किताबमा आएर यसरी मैले हिँड्ने त्यो सबैले फारमै नचलाए पनि केही नगरे पनि केही बाख्रा पाल्ने, केही कुखुरा पाल्ने, कसैले भैँसी पाल्ने होइन, हरेक तरकारी खेती लगाउने, सारा खेती किसान गर्ने, जग्गा जमिन बाँझो नराख्ने, सबैले त्यसरी गरेर विदेशमा चाहिँ विदेश जानलाई चाहिँ कोही पनि नगएर आफ्नै चाहिँ यो देशमा गरेदेखि सबैलाई राम्रो हुन्छ भनेर म चाहिँ त्यो शुभकामना दिन चाहन्छु।
अब कृषकका समस्या र चुनौतीहरू बताउनुहोस् बा,
कृषकको समस्या भनेको के छ भन्नु होला?
यहाँको विशेष गरेर।
यहाँको समस्या भनेको के हो भने मौकामा चाहिँ अब चाहिँ विकासी मल नपाइने होइन, मल नपाइने, अनि र चाहिँ सरकारले पनि चाहिँ नगरपालिकाले अथवा चाहिँ सरकारले पनि यो कृषिमा चाहिँ ध्यान नदिएर यहाँ कुनै चाहिँ एउटा कृषकले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ राहत पाएको चाहिँ कुनै चाहिँ छैन कि।
मल नपाइने,
मैले भन्छु सरकारले पनि र नगरपालिकाले पनि यो कृषि क्षेत्रमा चाहिँ राम्रो चाहिँ अलिकति चाहिँ जनतालाई चाहिँ काम गर्छु भन्ने मान्छेलाई चाहिँ केही योजनाहरू भित्र्याइदिने होइन।
तर तपाईँले केही न केही त पाउनु भएको छ।
मैले त पाएको छैन भन्दा के म तपाईँलाई पाएको कुरा पनि भन्न चाहन्छु होइन।
ल भनिदिनुहोस् के पाउनुभयो।
मैले पाएको भनेको अब त्यहीँ लेखेर राखिदिएको छु मैले बोर्डमा, उसले चाहिँ भेटनरीले 1 लाख रुपियाँ दिएको हो। अनि चाहिँ माछा पोखरीको लागि भनेर चाहिँ माछाका भुरा चाहिँ दुईचोटि माछाको भुरा दिएर मैले माछा त पहिले पनि पालेको हो, अहिले पोखरी चुहिएर चाहिँ फेरि नयाँ मर्मत गरेको हो। र दुईचोटि विषय पाएको। अरू अनुदान भन्ने कुरा यो सेतो कुखुरालाई चाहिँ ब्रोइलर कुखुरालाई 1 रुपियाँ अनुदान भन्ने कुरा कतैबाट आउँदैन। र चाहिँ अहिले चाहिँ मलाई चाहिँ उसले कृषि ज्ञान केन्द्रले एउटा चाहिँ निवेदन हालेको थिएँ, त्यो पोखरी बनाउनलाई चाहिँ भनेर चाहिँ केही रकम दिने जस्तो आश्वासन मात्रै पाएको छ। अहिलेसम्म उनीहरू अनुगमन आएका छैनन्। अनि त्यो अरू मैले पाएको पनि छैन।
अनि तपाईँले कृषि र पशुपालन गर्नको लागि, माछा पालन गर्नको लागि अथवा सबैतिरको यो कामहरू गर्नको लागि कति जति लगानी गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले चाहिँ कृषिको त अब चाहिँ त्यो लेखोजोखो गर्नै सकिँदैन होइन, जमानादेखि गर्दै आएको कुरालाई चाहिँ त्यसलाई चाहिँ निरन्तर त्यसैबाट निरन्तर दिइरहने हो। तर चाहिँ मैले यो भवन बनाउनलाई यताउता गर्दाखेरिमा खोरको समग्र खोरको बनाउँदा पोखरी बनाउँदाखेरिमा मेरो 35 लाखभन्दा बढी चाहिँ खर्च भएको छ।
यो खोरको संरचनाहरू भनौँ होइन।
त्यति किनभने अरूले यहीँ मेरो त्यो बाँसको खुटी गाडेर बनाएको होइन, आरसिसी पिलर खडा गरेरै बनाएका खोर, ढलान गरेर बनाएको खोर हुँदा
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भनिदिनुहोस् कि तपाईँको जसरी थोरै थोरै गरेर धेरै चिज पाल्ने अथवा धेरै किसिमका खेती गर्ने कि एकै किसिमको खेती वा एकै किसिमको पशुपालन गर्ने त फाइदाको लागि?
फाइदाको लागि त एकै किसिमको चाहिँ एउटा चाहिँ गर्न सकेदेखि सुविधा पनि जनतालाई सुविधा पनि हुने होइन, एउटै चिजमा मात्रै हुने। तर हाम्रो यहाँ चाहिँ के भयो त भन्दाखेरिमा अब चाहिँ एउटै चिजको व्यवसाय गर्दाखेरिमा अलिकति फेरि अरू अरू चिजहरू चाहिँ धेरै खरिदेर चाहिँ बेसाएर खान पर्ने, किनेर खान पर्ने भएको कारणले मैले चाहिँ सबै कुरो गरेको त्यसरी हो। तर चाहिँ मैले यहाँका मान्छेलाई भन्छु एउटा एउटा पेसा चाहिँ सबैले एउटा एउटा पेसा औँल्याएर बाख्रा पाल्ने, भैँसी पाल्ने, कुखुरा पाल्ने होइन, के के गर्न मन लाग्छ, सिलाइ कटाइ गर्ने यस्ता नगरपालिकाले पनि त्यसलाई राहत दिने र त्यस्तो चाहिँ गरेर खेती किसानमा चाहिँ मान्छेले यता जग्गा जमिन चाहिँ आफ्नो भएको जग्गा जमिन कसैले पनि बाँझो नराखुन् र चाहिँ सबै सदुपयोग गरेर चाहिँ खाउन् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँको फोन नम्बर भनिदिनु होला ताकि तपाईँका अनुभवहरू अरूलाई पनि काम लागोस्, कसैले सोध्न चाह्यो भने फोन गरून्।
मेरो फोन नम्बर 9846608815। त्यही।
ल हुन्छ बा, समय दिनुभयो।
मेरो नाम हरिबहादुर थापा हो, त्यो चाहिँ
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हुन्छ। हस्, नमस्ते।
नमस्ते।